हेलो नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। ल हेर्नुहोस् त जेरेनियम र आजको टपिक चाहिँ मेरो जेरेनियमलाई चाहिँ गर्मीमा कसरी मैले केयर गरिरहेको छु, कुन फर्टिलाइजरहरू दिइरहेको छु, आजको भिडियोमा हजुरहरू समक्ष सेयर गरिरहेको छु। र भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला, किनभने जेरेनियम चाहिँ अहिले यति राम्रो फुल्ने समय हो, यति राम्रो फुलिरहेको छ है। र यसलाई चाहिँ अब हामीले फर्टिलाइजरहरू चाहिँ दिइरहनुपर्छ, किनभने जति धेरै फुलहरू फुल्छ नि प्लान्टलाई फर्टिलाइजर पनि हामी लगाइरहनुपर्छ, प्लान्टलाई मलहरू पनि लगाइरहनुपर्छ। र अहिले चाहिँ मैले कस्तो मलहरू लगाइरहेको छु, कस्तो केयर गरिरहेको छु हजुरहरू समक्ष म सेयर गर्न गइरहेको छु। र मेरो जेरेनियमको प्लान्टहरू हेर्नुहोस् त कति हेल्दी छ, सबै प्लान्टहरू हेर्नुहोस् न यति हेल्दी भइरहेको छ। अनि कोपिला यति मजाले बसेको छ हेर्नुहोस् त, एकदमै धेरै कोपिलाहरू लागेको छ है। र यो हेल्दी बनाएर राख्नुको लागि र कोपिलाहरू धेरै फुलहरू फुलाउनुको लागि चाहिँ मैले एकदमै सजिलो फर्टिलाइजर हजुरहरू समक्ष सेयर गर्नेछु, हजुरहरूले पनि लगाउन सक्नुहुन्छ र यसरी नै धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। र गर्मी मौसममा चाहिँ अब हामीले यो प्लान्टहरूलाई चाहिँ मजाले केयर गर्नुपर्छ, किनभने गर्मी ठाउँमा त झन् छिटो प्लान्टहरू खराब हुन्छ नि त। र अहिले चाहिँ फुलहरू एकदम राम्रोसँगले फुल्ने बेला हो। र मैले यो प्लान्टहरू चाहिँ सबै यसरी माटोको गमलाहरू छ लिएको छु है। र यो सँगै मैले चाहिँ के गरेको छु भने अब गर्मी बढेदेखि चाहिँ यिनीहरूमा मैले यो ट्रे पनि राखिदिने गरेको छु, प्लान्टरमा ट्रे पनि राखिदिएको छु। ट्रे राखिदिँदा चाहिँ के हुन्छ भने अहिले चाहिँ हामीले बिहान बेलुकै पानी दिनुपर्ने भइरहेको छ। मेरो ठाउँमा चाहिँ यति गर्मी छ नि त, गर्मी बढेको छ नि त, त्यही भएर बिहान लगाएको पानी बेलुकासम्म सुक्छ र बिहान बेलुकै म पानी लगाउने गर्छु मेरो प्लान्टहरूलाई। र यसरी ट्रेहरू राखिदिँदा चाहिँ बिहान लगाएको जति पनि ड्रेन आउट भएको पानीहरू हुन्छ ट्रेमा बस्छ र फेरि बिस्तारै प्लान्टले लिन्छ नि त, त्यही भएर चाहिँ मैले ट्रे पनि राखिदिएको छु। र यसरी पातहरू पनि मैले बेला बेलामा निकालिदिने गर्छु र धेरै बेसी भएको पातहरू पनि छाँटिदियो भने चाहिँ हावाहरू मजाले लाग्छ नि त प्लान्टलाई, र हावा लाग्यो भनेदेखि प्लान्टले मजाले फुलहरू पनि फुल्छ, साथै एक्स्ट्रा एनर्जी खर्च पनि हुँदैन। यो धेरै पत्ताहरू भएन भनेदेखि चाहिँ प्लान्टहरूमा हामी फर्टिलाइजरहरू जुन लगाउँछौँ त्यो चाहिँ प्लान्टले आफूलाई ग्रोथ गर्नु र फुलहरू फुल्नुमा युज गर्छ। र यो पत्ताहरू चाहिँ हामीले बेला बेलामा यसरी युज नहुने धेरै भएको चाहिँ निकालिदिनु सक्छौँ है। र जिरेनियमको चाहिँ प्रायः प्रायः यसरी छाँटिरहनु राम्रो हुन्छ। र म चाहिँ मुनितिरको जति पनि यो माटोमा टच भएको हुन्छ नि विशेष गरेर त्यस्तो पातहरू चाहिँ म हेरेर निकालिदिइरहने गर्छु। त्यसो गर्नाले किराहरू पनि लाग्दैन, फङ्गसहरू पनि लाग्दैन। र यो भयो मेरो कामहरू है जेरेनियममा गर्नुपर्ने, र यो कामहरू गरिरहेको छु। अनि मैले यो जिरेनियमहरूबाट चाहिँ नि कटिङहरू पनि लिएको थिएँ र त्यो कटिङहरू चाहिँ मजाले सरेको छ है, त्यो चाहिँ मैले अर्को गमलामा सारिदिई पनि सकेको छु। र कटिङहरू जब हामी लिन्छौँ नि माथितिर गएको हाँगाहरू कटिङ लियौँ भनेदेखि चाहिँ नि प्लान्टहरू एकदम मजाले बुसी पनि हुन्छ। अनि झ्याङ बेसी बुसी भयो भनेदेखि त्यसपछि चाहिँ फुल पनि धेरै फुल्छ। र त्यसरी चाहिँ मैले माथि गएको हाँगाहरू चाहिँ कटिङ पनि लगाइदिएको छु है। र यसरी धेरैवटा प्लान्टहरू पनि बनाउनु सजिलोसँग सक्छौँ त्यसरी चाहिँ। र मेरो प्लान्टहरू एकदमै हेल्दी भइरहेको छ। अनि मैले फर्टिलाइजर दिन अगाडि चाहिँ के गर्छु भनेदेखि मजाले यसरी माटोहरू पनि चलाइदिन्छु। माटो चाहिँ एकदमै भुरभुरी हुनुपर्छ, हेर्नुहोस् त, एकदमै गिलो माटो चाहिँ हुनु हुँदैन। र माटो चाहिँ मेरो एकदमै भुरभुरी छ, वेल ड्रेनिङ छ र त्यस्तो माटोमा लाउनुपर्छ। अनि मैले फर्टिलाइजर दिनु अगाडि चाहिँ जहिले पनि म भिडियोहरूमा हजुरहरूलाई भन्ने गर्छु कि माटोलाई चाहिँ एक लेयर मजाले चलाइदिनुहोस् भनेर। त्यसरी चलाउँदा चाहिँ के हुन्छ भने जति पनि हामी मजाले फर्टिलाइजरहरू लगाउँछौँ या पानीहरू लगाउँछौँ नि मजाले सोसिन्छ, तलसम्म पुग्छ। नभएदेखिको चाहिँ बिचमा यो एकदमै कडा भएर बस्छ नि त, फेदमा चाहिँ पर्दैन र गमलाको साइड साइडबाट चाहिँ पानीहरू तलतिर जान्छ नि त, त्यही भएर त्यो कामहरू पनि गर्नुपर्छ। र अहिले चाहिँ म के कस्तो फर्टिलाइजर दिइरहेको छु हजुरहरूलाई देखाउँछु है त। र यो मेरो एउटा भाँडा छ हेर्नुहोस् त, यसमा चाहिँ मैले यसरी भिजाएर राखेको, यो चाहिँ एक हप्ता जस्तो भयो भिजाएर राखेको हेर्नुहोस् त। यो चाहिँ के भयो के हो भनेदेखि हजुरहरूले हेर्नुहोस् त, यो चाहिँ गोबर हो। मैले गोबरको जति पनि सुकेको गोबरहरू हुन्छ नि त्यो सुकेको गोबरहरूलाई चाहिँ मैले पानीमा हालेर यसरी भिजाएर राखेको, यो चाहिँ एक हप्ता जस्तो भयो। र यसरी यो यस्तो सुकेको हुन्छ नि हेर्नुहोस् त, यो सुकेको गोबरलाई चाहिँ पानीमा भिजाएर मजाले दिनुपर्छ है त। मैले चाहिँ यसरी पानीमा भिजाएर दिइरहेको छु र यो सुकेको गोबरहरू चाहिँ म यसरी राख्छु है। र यो चाहिँ हजुरहरूले किन्नु पनि पाउनु सक्नुहुन्छ। र यसरी ल्याएर यो सुकेकोलाई चाहिँ अलग्गै राख्यो अनि पानीमा भिजाएर चाहिँ एक हप्ता जस्तो राख्नुपर्छ। 3-4 दिन राख्दा पनि हुन्छ, एक हप्ता जस्तो राख्दा पनि हुन्छ। मेरो चाहिँ यो एक हप्ता जस्तो भइसकेको छ। र अब यो फर्टिलाइजरलाई चाहिँ मेरो प्लान्टलाई दिन्छु। म चाहिँ हप्तैपछि दिइरहेको छु यो प्लान्टहरूलाई। र यसरी दिँदा चाहिँ जिरेनियम एकदमै राम्रोसँगले फुल्छ र प्लान्टको ग्रोथ पनि मजाले हुन्छ, झ्याङहरू पनि एकदम ठुलो ठुलो हुन्छ।
र यसरी मैले यो फर्टिलाइजर दिन्छु। र यो फर्टिलाइजर चाहिँ अब म सिधै दिँदिनँ र यसलाई चाहिँ के गर्छु भनेदेखि पहिला चाहिँ पानी लिन्छु हाफ है, र जति पानी लिन्छु म त्यति नै यो गोबरको झोलमल पनि त्यसमा मिक्स गरिदिन्छु र दुईवटा त्यसरी मिक्स गरेर चाहिँ मैले आफ्नो प्लान्टमा दिइरहेको छु। र यो आधी मैले पानी लिएको थिएँ र त्यसमा आधा चाहिँ मैले यसरी यो मल हालेँ, हेर्नुहोस् त झोलमल हालेँ र दुईटालाई मजाले मिक्स गरेँ, फिटिदिएँ र यसरी अलिक पतला भयो नि त पहिलाको भन्दा। र यो चाहिँ अब मेरो सबै प्लान्टहरूलाई म दिन्छु। र प्लान्टमा लगाउँदाखेरि चाहिँ यो फर्टिलाइजर चाहिँ माथिबाट नलगाएर यसरी बिस्तारी माटोमा लगाइदिनुपर्छ गमलामा। हेर्नुहोस् न, यसरी गमलामा मजाले भिज्ने गरी लगाइदियो भने यो मजाले सोसिँदै जान्छ। र ट्रे राखिदिएको छु र बेसी भएको यो झोलमल चाहिँ ट्रेमा बस्छ अनि बिस्तारै फेरि पछि प्लान्टले लिन्छ। त्यसरी चाहिँ हाम्रो यो फर्टिलाइजर खेरो पनि जाँदैन साथीहरू। र मैले चाहिँ अहिले यो गर्मी मौसममा चाहिँ यो फर्टिलाइजर दिइरहेको छु मेरो सबै प्लान्टहरूलाई। र यो चाहिँ हप्तामा एक एकपल्ट दिँदाखेरि हुन्छ र हामी पानी लगाउनुको साथसाथमा चाहिँ यो फर्टिलाइजर जुन दिन पानी लगाउँदैनौँ त्यो दिन चाहिँ हामीले यो फर्टिलाइजर दिन सक्छौँ। र फर्टिलाइजर दिँदा चाहिँ म जहिले पनि बेलुका दिइरहेको छु र बेलुका मैले इभिनिङमा यो झोलमल यसरी मेरो प्लान्टहरूलाई दिइरहेको छु। र यसरी मैले चाहिँ अहिले यो गर्मीमा चाहिँ मेरो प्लान्टहरूलाई केयर गरिरहेको छु। र जति सक्दो हजुरहरूले पनि प्लान्टहरूबाट कटिङहरू चाहिँ राखिराख्नुहोस्, जसले गर्दाखेरि चाहिँ प्लान्टहरू हाम्रो मरेर गए पनि अरू प्लान्टहरू रहन्छ र हाम्रो प्लान्ट चाहिँ फुलबारीबाट हट्दैन साथीहरू। र यो कामहरू चाहिँ मैले मेरो अहिले जेरेनियममा गरिरहेको छु। र हजुरहरूलाई मेरो यो केयर टिप्स के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र हजुरहरूको पनि जेरेनियमको प्लान्टहरू छ भने चाहिँ यो फर्टिलाइजर चाहिँ आफ्नो प्लान्टहरूमा लगाउनुहोस् होला हप्तामा एकपल्ट गरेर, एकदमै राम्रो रिजल्ट पाउनेछ, एकदमै राम्रोसँगले फुलहरू फुल्छ। र यसरी किराहरू पनि लाग्छ, किराहरू लागेको छ भने चाहिँ हजुरहरूले इभिनिङमा निम ओइलको स्प्रे पनि गरिदिन सक्नुहुन्छ। र किरा लागेको पत्ताहरू चाहिँ म सबै यसरी चुडाएर हटाइ पनि दिन्छु। र यसरी हटाउँदा चाहिँ हामीले किराहरू पनि हेर्न सक्छौँ। यसमा चाहिँ किरा कस्तो लाग्छ भनेदेखि फटेङ्ग्रा जस्तो लागिरहेको छ क्या मेरोमा चाहिँ। त्यसको लागि चाहिँ मैले यसरी निम ओइल र ह्यान्ड वासलाई चाहिँ मिक्स गरेको छु र यो मजाले मिक्स गरेर चाहिँ स्प्रे गरिदिनुपर्छ। र स्प्रे गर्दाखेरि चाहिँ हजुरहरूले बेलुकी गर्नुभयो भनेदेखि राम्रो हुन्छ र कि चाहिँ बिहानै गर्नुहोस् कि चाहिँ इभिनिङमा गर्नुहोस्। म चाहिँ प्रायः स्प्रेहरू गर्दा चाहिँ इभिनिङमा गर्छु र किराहरू यो इभिनिङमा गऱ्यौँ भने चाहिँ मजाले हटिन्छ यहाँबाट। र यसरी मजाले आफ्नो प्लान्टहरूलाई स्प्रे गरेर यो किराहरू पनि भगाउन सक्नुहुन्छ र यसरी चाहिँ केयर गर्नुपर्छ आफ्नो प्लान्टहरूलाई। र मैले चाहिँ अहिले यो कामहरू मेरो प्लान्टहरूमा गरिरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी सबै प्लान्टहरूमा चाहिँ मजाले स्प्रे गरिदिनुपर्छ र निम ओइलको स्प्रेले चाहिँ हजुरहरूको किराहरू एकदमै मजाले भाग्छ। र यो चाहिँ हामीले पनि यो फर्टिलाइजर लगाएको जस्तै हप्तामा एक एकपल्ट चाहिँ निम ओइलको स्प्रे पनि हजुरहरूले सँगसँगै गरिदिनु भयो भने हुन्छ। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। Happy gardening.